जसले अब आफ्नै बिहे गराउन सकेन उसले अरूलाई कसरी न्याय देला पनि भन्ने प्रश्न आउला।
भनेपछि एकल महिलाले सेतै लाउनुपर्छ भन्ने तपाईँको धारणा।
होइन, आँसु पनि आँखामा टिलपिल गर्यो तपाईँको भन्दा होइन, म पनि भावुक भएँ जो तपाईँले त्यो सन्देश भन्दा।
ल है, अनि विचार गर्नुहोस् त।
तपाईँले यी प्रश्नमा यति जुझ्नु पर्नेछ, यति लड्नु पर्नेछ यो समाजको लागि होइन।
अनि हामीले यहाँ हजुर
हुन्छ, हामी फेरि पनि संवाद गरौँला।
पुनः विवाहित पुरुष उस्तै वैवाहिक परिवार अवस्था भएका महिलालाई नै विवाह गर्न प्रोत्साहन गराउने हामी, र पुनः विवाहित पुरुषहरूले कन्या केटी विवाह गर्न नदिने। अब हेर्नुहोस्, अविवाहित कलेज पढ्दाका जोडीहरूले चाहिँ अवैधानिक गर्भधारण गरेका छन् भने बाध्यताले विदेशिएका महिलाहरूले उहीँ कामको सिलसिलामा गर्भधारण गरेका छन्, परिवारमा मिलान गर्न गाह्रो भएको छ, कुरा गर्न गाह्रो भएको छ, उनीहरूलाई समस्याको समाधान चाहिएको छ भने तिनीहरू हाम्रो सम्पर्कमा आउने, हामी राम्ररी उनीहरूको इच्छा अनुसार आवश्यकता अनुसारको परामर्श गरेर कानुनी व्यवस्था सहित त्यो परिवारमा कसरी घुलमिल गराइदिने या तिनलाई के गर्नुपर्छ नि, पुनः स्थापनाको लागि के गरिदिनुपर्छ, त्यो सम्पूर्ण कुरा उनीहरूले अप्ठ्यारै नमानिकन, जस्तै त्यस्ता महिलाहरूले प्राय आत्महत्या गर्न बाध्य भएका छन् के विदेशमा गर्भवती भए उतै आत्महत्या गरे, अनि सडकमा आफ्नो शिशु बच्चा फाल्न बाध्य भए, यता कलेज पढ्दा पढ्दै साथी साथी भए, अनि प्रेमी प्रेमिका भए, गर्भवती भए, अनि एउटी प्रेमिकाले अत्याउन थाली केटालाई, केटो पनि आत्महत्या गरिदिन्छ कि मारिदिन्छ।
हजुर।
हो, यो अवस्थामा भएका कसैले आत्महत्या नगर्ने,
तपाईँको चेतना पनि त त्यति विस्तृत छैन भने ती नारीको चेतना विस्तृत हुन्छ भने कसरी तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ?
कसैको एकैचोटि हुँदैन र त्यसमा तारा बरालको मात्रै जिम्मा पनि छैन है। जब पुरुषले चाहिँ सिङ्गल महिला अविवाहित महिलालाई विवाह गर्न पाउँदैन नि, त्यो बेलामा चाहिँ म तिम्रो छोराछोरी पनि स्वीकार्न तयार छु है, तिम्रो सबै कुरा म जिम्मेवार लिन तयार छु, तिमी मसँग बस्नु पर्यो भनेर अनि मात्रै छोराछोरी भएका विवाह महिलाहरूलाई पुनः विवाह गर्नका लागि पुरुषहरू खोज्न जान्छन्। त्यो वातावरण हामीले सिर्जना गर्नु पर्यो। होटेलमा केटा र केटी, उमेर पुगेका केटा र केटी ढोका भएको कोठामा जाँदाखेरि नाता कायम हुने कुनै कागजात देखाउनु पर्यो कि उमेर प्रमाणित गर्नु पर्यो। र
विद्यादेवी भण्डारी जुन पूर्व राष्ट्रपति, सम्माननीय पूर्व राष्ट्रपति, उहाँले नसकेको ताराले सक्नु होला भन्ने कसरी विश्वास गर्ने त नागरिकले?
एउटा श्रीमानले विवाह घरमा गरेर चाहिँ उसलाई एउटा बच्चा जन्माउने मेसिन जस्तो पारेर घरमा श्रीमती छोडेर विदेश जाने, उतै मरेर बाकसमा फर्किने। र
तपाईँले त यो मिडियामा भन्नुभयो सबै जनतालाई तपाईँको सन्देश जाला, तर ठोस रूपमा तारा बरालले कुन कदम चाल्नुहुन्छ भन्ने कसरी नागरिकले विश्वास गर्ने नि? मुखले भनेर त हुँदैन नि।
हजुरहरू के त नि यत्र मिडिया छन् माध्यम, मिडियाबाट हामी अभियान सुरु गऱ्यौँ भन्ने हो, यो नामहरू दर्ता भइसकेको छ।
गाउँ गाउँ जानु पर्यो, घर घर जानु पर्यो, अनि परिवर्तन गर्नु पर्यो नारीलाई, तिमी यस्ती तिमी उस्ती, मिडियाबाट भनेर सबैले बुझ्नेवाला त छैन नि दूर दराजमा।
अनि त्यो गौतम बुद्ध त कति पाइला हिँडेको थियो अरे, जन्मिने बित्तिकै त किन कुदिनस् दौडिनस् भन्ने प्रश्न नगर्नुहोस्। यो भनेको हाम्रो तपाईँहरूसँग पनि राय सल्लाहको कुरा हो, मेरो व्यक्तिगत पारिवारिक घरको कुरा पनि होइन। सारा महिलाहरूलाई राहत दिने, न्याय दिने क्रममा, एकल महिलाहरूलाई न्याय दिने क्रममा हामी अब यो उद्देश्यहरू बनाएको छ, यहाँ धेरै उद्देश्य छन्, यो अहिलेसम्म नेपाल सरकारले कहीँ समेट्न सकेका छैन। अब महिला आयोगका पदाधिकारीहरू विभिन्नहरूसँग हामी यी चाहिँ यी उद्देश्यहरू छन् नि, यिनको परामर्श, कन्भर्सेसन, यो इन्टरेक्सन गराउँछौँ हामी होइन। अनि त्यसभन्दा पछाडि यसलाई के काटछाँट गर्नुपर्छ है, त्यो सहित चाहिँ अनि हामी आह्वान गरेर पहिले यस्तो संस्था छ है भनेपछि त मान्छे जागरुक हुन्छ। आजको कुरामा म के भन्छु भने कति धेरै दिदीबहिनीहरूले आहा कति राम्रो भन्नु, यो उद्देश्यहरू बनाएर मैले धेरै दिदीबहिनीको मेसेन्जरमा लगभग एक महिनादेखि हालिदिएको, कति राम्रो भन्ने कार्यक्रममा आउनुहुँदा मलाई त पोइ गोजी भन्छन्, म त देखिनु हुँदैन है, सबले त्यो अनि लजाएर र डराएर कोही आएन हेर्नुहोस् आज है।
तपाईँ ल जाँदा जाँदै अब छोटो गरौँ, जाँदा जाँदै तपाईँले अघि भन्नुभयो सर्वोच्च अदालतका प्रधान न्यायाधीश विद्यादेवी भण्डारी जुन पूर्व राष्ट्रपति, सम्माननीय पूर्व राष्ट्रपति, उहाँले नसकेको ताराले सक्नु होला भन्ने कसरी विश्वास गर्ने त नागरिकले?
हजुर हजुर
यो ठोस कार्यक्रम बताइदिनु न जनतासँग।
होइन, यस्तो उहाँले
मैले एड गरेँ म्याम, जसले अब आफ्नै बिहे गराउन सकेन उसले अरूलाई कसरी न्याय देला पनि भन्ने प्रश्न आउला।
त्यो प्रश्न थपियो।
ए बाबा बिहे गराउन सकेन भन्ने कुरा हुँदैन के, त्यो जबरजस्ती गर्ने भन्ने कुरा पनि हुँदैन, सकेन भन्ने कुरा हुँदैन, कुनै दिन गर्यो भने या नगर्न पनि पाइन्छ, सबैलाई यो बाध्यताको विषय पनि होइन है। तर समाज खुल्ला होस्। र अर्को कुरा महत्त्वपूर्ण कुरा हामीले एकै नम्बरमा के लेखेको छ भने पुनः विवाहित पुरुष उस्तै वैवाहिक परिवार अवस्था भएका महिलालाई नै विवाह गर्न प्रोत्साहन गराउने हामी, र पुनः विवाहित पुरुषहरूले कन्या केटी विवाह गर्न नदिने। अब हेर्नुहोस्, किनभने यो इच्छाको कुरा भन्न पाइँदैन। हिजो 16 वर्ष 18 वर्ष नहुँदाखेरि पनि मान्छे केटासँग भागेर जाने परम्परा थियो नि, आज नाबालिग विवाह प्रकरणमा भागेर स्वेच्छाले गएकालाई पनि जेलमा पुरुषलाई हालिएको छ भने समय परिस्थिति अनुसार समाज र कानुन नियमहरू बदलिँदै जानुपर्छ। त्यसमा विवाहित पुरुष र घरमा सन्तान भएको पुरुषले अविवाहित र कन्या केटी बिहे गर्न पाइन्जेलसम्म उनीहरूले सेकेन्ड ह्यान्ड महिला हेर्दैनन्। हेर्नुहोस्, एकदम कारण महिलाको जोडी नजुरेको यो छाडा बोली केही होइन, सत्य कुरा त यो हो नि है।
यो त आफूले आफूलाई अपमान भयो नि त सेकेन्ड ह्यान्ड महिला
त्यो त अपमान गर्नुभयो नि त आफैलाई,
हुँदैन भन्छन् सेकेन्ड ह्यान्डको रूपमा हेरिएको नेपालमा महिलालाई हेर्नुहोस्, बिल्कुलै हो है। यसमा अपमान पनि होइन, सिधा कुरा हो के, सिधा र सत्य हो। कसैले यसमा विद्रोह जनाउनु पर्दैन, म जवाब दिन तयार छु। अब उनीहरूले सेकेन्ड ह्यान्ड महिलालाई बनाउने, पुनः विवाहितलाई पुरुष 5वटा विवाह गरे पनि थर्ड ह्यान्ड फिफ्थ ह्यान्ड केही नहुने। अनि उनीहरूले जबसम्म कन्याकेटी विवाह गर्न पाउँछन् तबसम्म सेकेन्ड ह्यान्ड इङ्ग्लिस हो, पुनर्विवाह दोस्रो हो, नेपालीमा हो, कुरा एउटै होइन।
कुरा एउटै हो।
पुनः भनेको सेकेन्ड होइन नानी।
तर एउटा कुरो अब
अनि अब जब उनीहरूले गर्न पाउँदैनन्, उनीहरूले गरे भने बदनाम गरिदिने र यस्ता कार्यक्रमहरूमा जसले गरेका छन् नि तिनीहरूलाई ल्याउने, मिडियामा ल्याउने, प्रोत्साहन गर्ने कार्यक्रम गरेपछि अरूलाई पनि जाँगर चल्छ। अनि आवाज दिने, आफूले इच्छा पोख्ने हाम्रो संस्थालाई ठाउँ पाउनुहुन्छ धेरै दिदीबहिनीहरूले होइन। र जब पुरुषले चाहिँ सिङ्गल महिला, अविवाहित महिलालाई विवाह गर्न पाउँदैन नि, त्यो बेलामा चाहिँ म तिम्रो छोराछोरी पनि स्वीकार्न तयार छु है, तिम्रो सबै कुरा म जिम्मेवार लिन तयार छु, तिमी मसँग बस्नु पर्यो भनेर अनि मात्रै छोराछोरी भएका विवाह महिलाहरूलाई पुनः विवाह गर्नका लागि पुरुषहरू खोज्न जान्छन्। त्यो वातावरण हामीले सिर्जना गर्नुपर्ने छ।
एउटा कुरो तारा बराल यति हिँड्नुभयो, यति जानुभयो, यति ठाउँ सबैलाई सुझाव दिनुभयो होइन, तपाईँको चेतना पनि त त्यति विस्तृत छैन भने ती नारीको चेतना विस्तृत हुन्छ भने कसरी तपाईँ चाहिँ विश्वास गर्नुहुन्छ?
हजुर हजुर, कसैको एकैचोटि हुँदैन र त्यसमा तारा बरालको मात्रै जिम्मा पनि छैन है। आजसम्म पनि अलिअलि चेतना नभरेको होइन, तर त्यही लिली थापाहरूले अदालतमा लगाएको केसमा के भनिएको रहेछ भने उनीहरूलाई चाहिँ आर्थिक टेवा हुने खालका काम गराउने होइन, जीविकोपार्जनका लागि, छोराछोरीको शिक्षाको लागि आदि इत्यादि विभिन्न कुरा फैसला गरिएको रहेछ के। अनि छोराछोरी पढाउन नै नपाएर पुरुषहरूले पुनः विवाह गरेको, आर्थिक टेवा नै नभएर पुरुषहरूले पुनः विवाह गरेको, धनी पुरुषले पुनः विवाह गरेका छैन भने चाहिँ विवाहको अर्थै यिनीहरूले बुझेनन् अनि डाउन गरिदिने काम गरे। त्यहाँ त के अरे भन्दाखेरि त्यो फैसलामा महिलाहरूले पुनर्विवाह गर्नलाई यो प्रोत्साहन गर्नु भनेको छोराछोरीलाई हतोत्साही बनाउनु, फैसलामा हेर्नुहोस् है कस्तो आँच पुर्याएको छ। अनि महिलाहरूको इज्जतमाथि, स्वतन्त्रतामाथि प्रहार गर्नु, त्यस्ता त्यस्ता लेखिएको फैसला छ कि त्यो कुरा पुरुषतिर जोडौँ त हुन्छ कि हुँदैन?
त्यो पनि हो, तपाईँले भनेको पनि राम्रो हो। अब जाँदा जाँदै अब अन्तिममा छौँ हामी।
हजुर,
तपाईँले भन्नुभयो यो चाहिँ मबाट अभियान सुरु गर्छु भन्नुभयो। नेपालका राजनीतिक दलले इच्छा गरेनन् भने फेरि संविधानमा लेखिँदैन, थाहा होला नि तपाईँलाई। तारा बरालले संविधानमा लेख्न सक्दिनन्, यो सबैलाई थाहा छ।
राजनीतिक दल
तर विचार राम्रो तपाईँको, त्यो गर्नलाई के ठोस कार्यक्रम ती नेता, ती संसद, त्यो प्रतिनिधि सभालाई कसरी बुझाउनुहुन्छ, त्यो राष्ट्रिय सभालाई कसरी बुझाउनुहुन्छ, राष्ट्रपतिलाई लालमोहर लाउने ठाउँलाई कसरी बुझाउनुहुन्छ, एकल महिलाको लागि यो कानुन हुनु पर्यो भनेर तपाईँले बोलेर त हुँदैन नि।
हो। सुन्नुहोस्, अहिले यहाँ हामीले उठाएको आवाजहरू साँच्चै भन्नुहुन्छ भने देशमा घटना नघटाउनको लागि बलात्कार, आत्महत्या, हत्या आदि इत्यादिको चाहिँ डिभोर्स आदि इत्यादिको घटना घट्न रोक्नको लागि यति महत्त्वपूर्ण कुरा कहीँ पनि छैन। त्यही भएर यो कुरालाई उहाँहरूले साथ दिनुभयो भने हामीले संवैधानिक रूपमा संस्था दर्ता गरेर अगाडि बढेपछि विभिन्न निकायहरूका चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गराउने, अघि पनि मैले भने नि, उहाँहरूले यसलाई कानुनी रूपमा ढालेर साथ दिनुभयो भने सबै प्रहरी, अदालत लगायतलाई सबैलाई बोझ घट्नेवाला छ। उद्देश्य पढेर सुनाइदिउँ एकपटक, अनि प्रश्न हुनुहुन्छ।
होइन, उद्देश्य अलि लामो होला।
त्योभन्दा पहिला जस्तो यो सेतो तपाईँले वस्त्र लाउनु भएको छ नि, खास यो किन लाउनु भयो त तपाईँले?
हजुर,
यो त खास गरी अब अहिले त अब लाउने परम्परा पनि छैन, संस्कार पनि छैन, होइन?
परम्परा किन छैन? कहाँ छैन?
यसको लाउनुको के भन्नु शाब्दिक अर्थ अथवा के बुझाउनलाई हो कि खास के हो?
मेरो ठुलो बुबा हिजो राति बित्नुभयो, मेरो माइलो बडीबा आज मेरो माइलो बडी आमालाई सबै सेतै टाउकोदेखि खुट्टासम्म सबै सेतै लगाएर राखेको छ। तर आज त्यही ठाउँमा मेरो बडी आमा बितेको भए बडीबालाई त्यसरी राख्थे र राख्दैन थिए। यो मेरो समाजले दिएको परिचय हो र सरकारले पनि अहिलेसम्म तैँले भिर्नै पर्छ भनेर राखिदिएको यो परम्परा छ। कसरी मासिएको छ यो?
भनेपछि एकल महिलाले सेतै लाउनुपर्छ भन्ने तपाईँको धारणा?
लाउनुपर्छ भन्ने होइन, यो मेरो साङ्केतिक विद्रोह हो है।
ए हजुर।
एउटा रूपमा अघि भनेको थिएँ हामीले माथि रहँदा, अहिले त मैले यहाँ चटक्क रातो टिका लगाएको छ भित्र होइन, साडीहरू यसरी लाएको छु। तर पहिलेको परम्परादेखि अहिलेसम्म पनि रातो लाउनु हुँदैन है भनेका महिलाहरूको रूप परैबाट कसरी दर्शाएको हुन्छ नि, हो यो रूपमा किन राख्छौ त? यो के हो त यो? अब यो राम्रै हुन्थ्यो भने पति जीवितै हुँदा किन श्रीमतीलाई राखेनौ त भनेर हाम्रो रूपमा कति परिवर्तन हुन्छ भनेर देखाउन साङ्केतिक राखेको थियो। अहिले त मेरो अब निधारमा रातो टिका झल्केकै छ, यसले असर नपार्ला, झन् सुहाउला होइन, रातो र सेतोमा सीमित फरक हो।
तपाईँ सेतो कपडाको विरोधमा हुनुहुन्छ तपाईँ?
सेतो भन्दा पनि विरूप छ नि यो। काजक्रिया गर्दाखेरि सेतो लगाइदिने र जीवनभर विरूप पारिदिने। एउटा श्रीमानले विवाह घरमा गरेर चाहिँ उसलाई एउटा बच्चा जन्माउने मेसिन जस्तो पारेर घरमा श्रीमती छोडेर विदेश जाने, उतै मरेर बाकसमा फर्किने र ती टुराहरूको लालन पालन गर्दै एउटी महिला जीवनभर रूपै फालेर एउटा रातो रूप भनेको श्रीमानको त होइन नि त, होइन नि, रातो रङ भनेको।
अब जाँदा जाँदै एउटा छोटो प्रश्न गर्छु। 21 लाख महिला भन्नुभयो होइन, 21 लाख महिलाको भोट पाउने इच्छा पो गरेर नेता हुने इच्छा पो गर्नुभयो कि संसदमा गएर म यो संविधान बदलेर एकल महिलाको लागि म अधिकार लड्छु भन्नुभयो कि?
हजुर।
यो हुन सक्छ नि?
अनि यो हुँदाखेरि के हुन्छ तपाईँलाई घाटा? उनीहरूले न्याय पायो भने घाटा हुन्छ?
ए त्यसो भए नेता बन्ने इच्छा गर्नुभयो होइन?
अब म नेता बन्दा के हुन्छ हजुरलाई?
मलाई घाटा भएन, राम्रो, तर इच्छा रहेछ नि तपाईँसँग भनेको।
21 सुन्नुहोस्, हो नेताले गर्ने काम रहेछ भन्ने त बुझ्नु भएछ नि, नेताले किन गरेनन्? 21 लाख भोटर्सहरू एउटै जिल्लामा छन्, एउटै पालिकामा छन्।
समानुपातिक त आउँछन् नि,
अब समानुपातिकमा तारा नै हुन्छ र मेरो भोट देशभरिको उसैले लान्छ मात्रै हुन्छ।
पार्टी खोलेपछि भइहाल्यो नि ताराले।
र अर्को कुरा, मैले त्यो उद्देश्य ल्याएर रहेछु भने गलत गरेँ हो।
गलत होइन, होइन लक्ष्य त रहेछ नि, कता कता आशा रहेछ नि।
लक्ष्य परिवर्तन ल्याउने लक्ष्य बिना मान्छे यत्रो यत्रो दुःख गरेर हिँड्छ।
ठिक छ, तपाईँको यो लक्ष्य सफल होस् होइन, तपाईँ नेता भएको देख्न पाऊँ र संसदमा गएर संविधानमा संशोधन गरेर एकल महिलाको लागि तपाईँले यो लेखेको भन्न पाउँ।
हजुर, म अलिकति उद्देश्य सरसर्ती नपढिकन छोटकरीमा बताउँछु है, किन सबैले बुझ्नुपर्छ। अब यहाँ भोलि यो चाहिँ पोइ खोजेको भन्ने मात्रै कमेन्टमा आउनुभन्दा यसले कहाँसम्म समेट्छ भन्ने कुरामा पनि जाउँ।
ल ठिक छ, बताउनु।
कमेन्टसँग मलाई डर छैन नेपालमा, होइन। जस्तै अघि पनि मैले भने पुनर्विवाहित पुरुषहरूले पुनर्विवाहित गर्न महिला नै दोस्रो विवाह गर्ने अवस्थाका महिलाहरू नै खोज्नुपर्ने, होइन। अनि अब जस्तै म एउटा ब्राह्मणको छोरी हो, मैले कुनै अहिले नेपाली परम्पराले सदियौँदेखि पालेको जातिको उच्चो निचो परम्परा छ नि जुन, त्यसमा मैले ब्राह्मणभन्दा निचो उनीहरूले अहिलेसम्म मानेर ल्याएको संविधानमा नभए पनि कसैसँग विवाह गरे भने मेरो जात जान्छ। अर्को कुरा, बाहुनको चाहिँ छोरीहरूको आफ्नै जातसँग दोस्रो बिहे गर्यो भने दोस्रो बिहे गरेपछि जात जान्छ। हजुर ब्राह्मणै होला कि के हो, अब विचार गर्नुहोस्, हो कि होइन ल भन्नुहोस्।
ब्राह्मण भइसकेपछि भात खाँदैनन् पहिलाको चलनमा, अहिले त खान्छन् अब होइन।
हो, के को खान्छन्? अहिले खाँदैनन्, अहिले खाँदैनन्, जातबाट छुट्टिन्छन्। अनि त्यो हो, यस्ताहरू कुरा सबै यदि दोस्रो विवाह गर्नेलाई जातबाट अलग्याउन त्यो घर परिवारमा हामी निगरानी गर्छौँ, हेर्नुहोस् है, गर्न नपाउने, जातबाट छुट्याउन नपाउने, दुईपट्टिका छोराछोरी एकै ठाउँमा राखेर पहिले संवैधानिक व्यवस्था, त्यो विवाह गर्नुभन्दा अगाडिका दिनमा उनीहरूको जे जे सम्पत्ति
त्यो छोराछोरीलाई बिखल्ली भनिन्छ, थाहा छ तपाईँले?
होइन त्यो थाहा छैन मलाई। त्यो विवाह गर्नुभन्दा अगाडिको सम्पत्तिको अवस्था व्यवस्था पुरुषको पुरुषको र आफ्नै छोराछोरीको र महिलाको महिलाकै छोराछोरीको हुने, त्योभन्दा पछि चाहिँ उनीहरूलाई जब कानुनी कागज बनाएर मात्रै विवाह गर्न दिने, पहिले यो सिउँदोमा सिन्दुर र के के भन्ने हुँदैन, साथी बनाउने हो यो है। त्यो भएर उनीहरू सँगै बस्नुभन्दा अगाडि नै कानुनमा कोर्ट म्यारिज गराएर मात्रै विवाह गर्न दिने र त्यो कोर्ट म्यारिज गरे पछाडिको उनीहरूको कमाउने सम्पत्ति दुवै तर्फका छोराछोरीलाई समान हुने, ती छोराछोरीलाई सरकारले पुनः विवाहित जोडीका छोराछोरीलाई सरकारले पूर्ण रूपमा छात्रवृत्तिहरूसहित पढाउनु पर्ने, होइन? कुनै तलपट्टि होइन, फरक बाउ र फरक आमाका जोडी आयो नि त त्यहाँ, त्यो चाहिँ भोलि कोही हेला होला होइन, त्यो अनि त्यो गर्नुपर्ने।
तपाईँको लक्ष्यहरू पढिरहनु भयो।
अब म अलिकति हेर्दै भन्छु। अनि अर्को कुरा के हुन्छ भने दुई परिवार जोडिएपछि उनीहरूलाई भोलि सामाजिक सांस्कृतिक रूपमा एकदम अप्ठ्यारो पर्छ, घरमा के क्रियाकलाप गर्ने।
सरस्वती
एउटा भनौँ न छेत्री बाहुनको महिला एउटा जनजातिको पुरुष छ भने महिलाको छोराको व्रतबन्ध गराउनु पर्छ त्यहाँ, होइन? फरक आउँछ नि त विधि हो।
फरक आयो नि त।
त्यो अवस्थामा के गर्ने भन्दा तिनीहरू जुन जातबाट आएका छन् त्यसकै विधि अनुसार र इच्छा अनुसारको गराउन त्यो घरले मान्नु पर्यो। जस्तै एउटा बाहुनको कोखको श्रीमती ल्याएछ भने, बच्चा ल्याएछ भने जनजाति बाउले पनि त्यसको व्रतबन्ध गर्नमा संलग्नता दिनु पर्यो र त्यो जनजातिको पनि छोराछोरी हुन्छ नि, त्यसमा त्यो आमाले पनि त्यहाँ संलग्नता जनाउनु पर्यो। विविध कुरा छन् नि त। हिजो अप्ठ्यारो परेरै अन्तर्जातीय विवाह रोकेका हुन् हेर्नुहोस् हाम्रा पुर्खाहरूले, यो गाह्रो कुरा हो, तर अब संविधानमा व्यवस्था गरेर नै गर्नु पर्यो। अब हिजो त के थियो, पाँचवटी श्रीमती ल्याउँथ्यो, बारीका पाटामा झुप्रा हाल्थ्यो पुरुषले, अनि सबैले डिभोर्स भन्ने थिएन हिजो, होइन? डिभोर्सका महिला आज मात्रै आएको। आज चाहिँ दुईटा विवाह दर्ता गर्न नपाउने, दुईटी श्रीमती राख्न नपाउने र बाध्यताले कान्छी मन पर्यो, के भयो, अनि त्यस पछाडि जेठी श्रीमतीलाई हेला गर्न थाल्यो, अनि डिभोर्स हाल्न थाल्यो, अनि कसैले केटीलाई पुरुष मन परेन, अर्को केटा मन पर्यो, अनि डिभोर्स हाल्न थाल्यो। त्यसोहरू गरेर गए। हिजो फुत्त भएको थिए, डिभोर्स पेपर खोज्दैन थियो अर्कासँग जाँदाखेरि, आज अर्कासँग दर्ता गर्न डिभोर्स खोज्छ महिलाको पनि है, घाँटी सुक्यो।
ठिक छ, यो सरस्वती अघि पनि बुझाउनु भयो होला।
अनि अरू कुरा समेटेको छ हामीले, यस्तै सामाजिक न्यायको अभियान पनि जोडेको छैन पुनर्विवाहमा। त्यसमा चाहिँ सन्दीपको केसहरूलाई समेट्ने गरेर जस्तै होटेलमा केटा र केटी, उमेर पुगेका केटा र केटी ढोका भएको कोठामा जाँदाखेरि नाता कायम हुने कुनै कागजात देखाउनु पर्यो कि उमेर प्रमाणित गर्नु पर्यो, र उमेर प्रमाणित भएर गएकालाई हामी इच्छुक छौँ एकअर्कामा बस्न, यो बाट केही घटना घटेमा हामी जिम्मेवार छौँ भन्ने कागज गर्नु पर्यो, अनि मात्रै बस्नु पर्यो। सरकारले यो सिक्यो सिकेन, फसाउनका लागि महिला प्रयोग गरिरहेको छ यहाँ है। अनि घरबेटीले डेरा दिँदाखेरि महिला र पुरुष बसेका छन् भने उनीहरूको नाता के हो? दिदीभाइ छन् भने पनि, दाजुबहिनी छन् भने पनि एउटै घरका कलेज पढ्न बसेका हुन्छन् नि, उनीहरूको नागरिकताले नाता प्रमाणित हुन्छ होइन। अनि महिला पुरुष लिभिङ टुगेदर भनेको छ आज। लिभिङ टुगेदरको कानुनी मान्यता अन्तिममा गएर महिला गर्भवती हुन्छ, त्यस पछाडि न्यु खोज्न थाल्छ, अनि कि पुरुषले मारेर हिँड्छ, कि होटलभित्र कि खोलामा लगेर मारिदिन्छ अनि हिँड्छ, कि महिलाले बलात्कारमा हाल्छ पुरुषलाई बच्नको लागि, कि महिलाले आत्महत्या गर्छ है। हो, यो कुरा के त लिभिङ टुगेदर कानुनी मान्यता भनेको? लिभिङ टुगेदर बस्ने भनेको अवैधानिक बसाइ हो। वैधानिक बसाइ थियो भने दर्ता गरिहाल्थ्यो उनीहरूले, नपाएर त लिभिङ टुगेदर बसे। यस्तो पनले त भोलि दुनियाँ आत्महत्या गर्ने, हत्या गर्ने अनि दुनियाँ बलात्कारमा जेल जाने भइरहेको छैन घटना।
भइहाल्छ।
हो, यसमा सरकार ध्यान दिनु पर्दैन? यी विषय पनि हालेको छ हामीले यहाँ है, धेरै कुरा समेटेको छ हामीले यहाँ, र अझै समेट्न बाँकी के के हुन्छन् नि पढ्दै गएपछि।
यस
अब हाम्रो नामहरू चाहिँ पुरा दर्ता भइसकेको छ।
हजुर,
अनि यो उद्देश्यहरू अब त्यहाँबाट हामीले नम्बर, दर्ता नम्बर निकालेर ल्याउने बेलासम्म हामी यसलाई परिमार्जन गर्ने, थपघट गर्ने, विभिन्न अब कानुन बुझेका व्यक्तिहरूसँग।
तपाईँले कुनै सरकारवालासँग कुनै सूचना जारी गरेर अथवा उनीहरूलाई जानकारी दिएर यो काम गर्नुभयो कि यो ठोस रूपमा जानुपर्छ भने पुरानै प्रश्न किन ल्याएँ भने तपाईँले पढ्दा त त्यो संविधानमा संशोधन हुँदैन।
हजुर,
मानव कुनै राष्ट्रिय सभा सदस्य, प्रतिनिधि सभा सदस्य, मानव सभामुख कसैलाई ज्ञापन पत्र दिनुभएको हो यसको लागि यो गर्नु पर्यो भनेर संविधानमा संशोधनको लागि भने?
कुन पछि हुन्छ, ती प्रक्रियाहरू पछि आउँछन्। अहिले त हामी संस्था दर्ता नगरेको हो होइन।
हुन्छ।
होइन, म एउटा सानो कारुणिक घटना के मैले यो एउटा लेखेको छ यहाँ।
पढ्नु।
विगतका एकल पुनर्विवाहित नारीहरूले बाध्यताले छाडेका आफ्ना पूर्व सन्तान परिवारहरूसँग भेटघाट गर्न, मिलान गर्न इच्छुक रहेमा पारिवारिक सम्पर्क परामर्शको लागि सहयोग गरिदिने भनेको छ हामीले है। यो घटनामा म एउटा कोट दरबारमा तनहुँमा हेल्प पोस्टमा आएको थिएँ होइन।
ए
त्यहाँ चाहिँ एउटा आमाले, मगर महिलाले पुनर्विवाह गरेको, महिलाले त पुनर्विवाह गर्ने त्यो अघि पनि भने मैले, सन्तान छोराछोरी त पहिलेको श्रीमानको घरमा छोड्नुपर्छ। अनि ओ माया थियो भने तँलाई छोडेर जान्थे, अब तैँले त्यसलाई जिन्दगीमै मरेन भनेर।
छोड्नुपर्छ। कसै अपवादले ल्याएका हुन्छन् है फेरि।
अनि त्यो त एकदमै त्यो गणनै नगर्नुहोस्, त्यो माया थियो भने छोड्थे, तेरी आमा त जिउँदै मरी भनेर जीवनभर त्यो आमालाई बच्चासँग, कोखका सन्तानसँग भेटघाट गर्न नदिने होइन। त्यो छ नि त, जहाँसुकै छ। अनि बच्चालाई आमा भेट्न पनि मन छ, आमालाई बच्चा भेट्न पनि मन छ। आमाले बच्चै पाउनु मात्रै बे गरे होइन, श्रीमान जोडी पनि चाहिए रे अर्कातिर गई छोराछोरी छोडेर होइन। हिजो पनि उसले बच्चाको रहरले होइन नि त, पहिले त जोडीकै लागि बे गरेकी हुन्छ नि। त्यो बाध्यता कसैले नबुझिदिने, पुरुषले चाहिँ त्यही घरमा अघि नै अर्को विवाह गराइदिने, अनि अघिल्ला छोराछोरी पनि सँगै राखिदिने। अब त्यो आमाले छोराछोरी छोडेर अर्कातिर गएको रहेछ, स्कुल र हेल्पपोस्टसँगै थिए। आमाले चाहिँ बिरामी भयो भन्दै हेल्पपोस्टमा आएर स्कुलबाट बच्चा बोलाएर हेल्पपोस्टमा भेटेर रुवाबासी गरेर छोड्दा रहेछन् क्या जहिले पनि। कस्तो नराम्रो घटना, विचार गर्नु त। किन त भेट्ने, यिनीहरूलाई त भेट्न दिनुपर्छ नि, कोखका सन्तान श्रीमान मर्या रहेछ भन्ने लाग्यो मैले कुरा गरेको। अब त्यो छोराछोरीलाई आमा भेट्यो भने घरमा गएर कुटाइ खाने, किन भेटिस् भनेर, अनि भेट्न नदिने छोराछोरीलाई पढाउने, जीवनभर तेरी आमा मरी भनेर। अनि ती हेल्पपोस्टमा आइन् महिला, अनि हेल्पपोस्टको काम गर्ने दिदीलाई छोराछोरी बोलाउन लगाइ। अनि त्यहाँ आमा, त्यो छोरा र छोरी, अनि त्यो आमाको त्यो भेट हुँदाको अङ्कमाल गरेर रुवाबासी नि, त्यो देख्दाखेरि मलाई अहिलेसम्म पनि मैले यो विषय बोल्दाखेरि हेर्नु त, त्यो सौतेनी आमा घरमा होइन, सौतेनी आमासँग बाध्यताले बस्नुपर्ने,
सौतेनी आमा घरमा बस्नुपर्ने, आमासँग जान नपाइने भन्नुभयो छोटोमा।
आमासँग जानुपर्ने, आमाले सौताका छोराछोरी स्याहारेर राख्नुपर्ने, कोखका सन्तान छुन नपाउने हो। पहिला जान तँलाई कसले रोकेको छ भन्छन् नि, यी विषय मनन गर्नुहोस्। त्यो महिलालाई न हिजोको श्रीमानको सम्पत्तिको अधिकार साथमा आयो, फेरि तेस्रोको ससुरासँग गएर अंश लड्नुपर्छ त्यो महिलाले। न जन्माउने बाबुले दिएछ, न हिजोको आफ्नो हातमा आइसकेको अधिकार, श्रीमान मरेपछि त सम्पत्तिमा अधिकार त्यो महिलाको हुनु पर्यो नि, भाग लागेर आएको अधिकार तेस्रोसँग विवाह गर्दा पनि आउनु परेन।
हुनु पर्यो नि। पर्यो।
कसकी त महिला, कसकी त छोरी, बाउकी पनि छैन, पहिलो श्रीमानकी पनि छैन, तेस्रोमा जाँदा त फलानाबाट पोइ टोक्कुई भन्ने अर्को आउँछ यहाँ आएर।
आउँछ।
त्यो दिन उसको साथमा थोरै सम्पत्तिको अधिकार थियो भने ऊ पनि त अलिकति आँटिलो भएर पुरुषले चाहिँ सरह चल्न सक्छ नि। पुरुष शक्तिशाली किन भएका आज? सम्पत्तिमा अधिकार भएर भएका हुन् हेर्नुहोस्। किन उसको त बाउको अंश आउँछ, जतिवटा ल्याए पनि बाउको अंशबाट ऊ छुट्दैन नि त। महिलाले चाहिँ दोस्रो बिहे गर्ने बित्तिकै पहिलोबाट छुट्नुपर्ने, पहिलो बिहे गर्ने बित्तिकै बाउको सम्पत्तिबाट छुट्नुपर्ने, कस्तो बाध्यता को हुन् त महिला? धेरै प्रश्न चिन्ह छन् हेर्नुहोस्।
यो सबै प्रश्न चिन्हमा चाहिँ रहेर तपाईँ लड्न सक्नुहुन्छ।
तँलाई कसले रोकेको छ, तँलाई कसले रोकेको छ भन्ने मौलिक प्रश्नहरू।
अब जाँदा जाँदै अब अन्त्य गरौँ दिदी, अब अन्त्य गरौँ।
हजुर,
जाँदा एउटा एउटा कारुणिक दृश्य, एउटा करुणामय दृश्य सुनाउनु भयो होइन, तपाईँ आँसु पनि निकाल्नु भयो होइन, होइन होइन होइन, आँसु पनि आँखामा टिलपिल गर्यो तपाईँको भन्दा होइन, म पनि भावुक भएँ जो तपाईँले जो सन्देश भन्दा।
हजुर, अहिले म कसैको छैन हेर्नुमा है, अनि विचार गर्नुहोस् त।
तपाईँले यी प्रश्नमा यति जुझ्नु पर्नेछ, यति लड्नु पर्नेछ यो समाजको लागि होइन।
अनि हामीले यहाँ हजुर
हुन्छ, हामी फेरि पनि संवाद गरौँला दिदी होइन, यसको लागि तपाईँले कार्यक्रममा आउनुभयो, धन्यवाद।
अर्को पनि एउटा छ यो, अब जस्तै अविवाहित कलेज पढ्दाका जोडीहरूले चाहिँ अवैधानिक गर्भधारण गरेका छन् भने बाध्यताले विदेशिएका महिलाहरूले उहीँ कामको सिलसिलामा गर्भधारण गरेका छन्, परिवारमा मिलान गर्न गाह्रो पाएको छ, कुरा गर्न गाह्रो भएको छ, उनीहरूलाई समस्याको समाधान चाहिएको छ भने तिनीहरू हाम्रो सम्पर्कमा आउने, हामी राम्ररी उनीहरूको इच्छा अनुसार आवश्यकता अनुसारको परामर्श गरेर कानुनी व्यवस्था सहित त्यो परिवारमा कसरी घुलमिल गराइदिने या तिनलाई के गर्नुपर्छ नि, पुनर्स्थापनाको लागि के गरिदिनुपर्छ, त्यो सम्पूर्ण कुरा उनीहरूले अप्ठ्यारै नमानिकन, जस्तै त्यस्ता महिलाहरूले प्राय आत्महत्या गर्न बाध्य भएका छन् के, विदेशमा गर्भवती भए उतै आत्महत्या गरे, अनि सडकमा आफ्नो शिशु बच्चा फाल्न बाध्य भए, यता कलेज पढ्दा पढ्दै साथी साथी भए, अनि प्रेमी प्रेमिका भए, गर्भवती भए, अनि एउटी प्रेमिकाले अत्याउन थाली केटालाई, केटो पनि आत्महत्या गरिदिन्छ कि मारिदिन्छ।
हजुर।
हो, यो अवस्थामा भएका कसैले आत्महत्या नगर्ने। अहिले पो यो कानुनी व्यवस्था पढाइमा बाहिर बाहिर छोराछोरी पढाउनु परेर कानुनी व्यवस्था गरेको। मान्छेलाई प्रकृतिले त 12-13 वर्षको उमेरदेखि नै जोडी खोज्नका लागि प्रकृतिले दिएको अधिकार छ नि, हो त्योतिर गएर उनीहरू अहिलेको कानुन।